यो एल जस्तो पार्ट बनाउनु भएको छ हजुरहरूले, यो एल होइन है, यो एल जस्तो चाहिँ देखिने, उल्टो एल जस्तो देखिने पार्ट हो। यसरी आउनुभयो, सिधा आउनुभयो, बिस्तारै टर्न गर्ने, सानो कर्भ बनाउने वक्र, अनि यो फेरि सिधा जाने, यसरी यसको सिधा तल पुग्नुभन्दा अगाडिदेखि यसलाई घुमाउन सुरु गर्ने, बिस्तारै घुमाएर यो सिधासम्म ल्याउने, यो पनि सिधासम्म ल्याउने, यो है, यो यसको ढाड यतिसम्म पुग्नु पर्यो, यो गोलधर्को सिधासम्म पुग्नु पर्यो, यसको पुच्छर पनि यो अगाडिको भागसँग सिधासम्म पुग्नु पर्यो र यसरी हामी ड लेख्छौँ। यही ड लेख्ने तरिकाले नै सबै अक्षरहरू यसरी नै हामी लेख्दै जान्छौँ। ई पनि यसरी, यो अर्को ई पनि यसरी, म पनि यसरी नै थोप्लो लगाइदिँदा भइहाल्छ है। यसरी नै हामीले ड ङ इ ई ह लेख्ने तरिका सिक्छौँ है त।